नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईहरुलाई स्वागत छ। हामीहरू सिकिरहेका छौँ Adobe Premiere Pro। Adobe Premiere Pro को आज क्लासमा म तपाईहरुलाई कलर करेक्सन अन्तर्गत ल्युमेट्री कलर करेक्सन सिकाउनेछु। ल्युमेट्री कलर करेक्सन भिडियो एडिटिङको महत्त्वपूर्ण पार्ट हो। हामीहरू जुन भिडियो खिचेका हुन्छौँ अथवा रियल फिल्डमा खिचेको भिडियो मा केही न केही एडिट गर्नुपर्ने हुन्छ अथवा त्यहाँ कलरहरू केही न केही रूपमा म्याचेज नभएका हुन सक्छन्। ती कलरहरूलाई म्याचेज गर्ने काम हामी ल्युमेट्री कलर करेक्सनबाट गर्छौँ र ल्युमेट्री कलर करेक्सन भिडियो एडिटिङको महत्त्वपूर्ण पार्ट भएको कारणले गर्दा आजको क्लास महत्त्वपूर्ण छ। म सबैभन्दा पहिले यहाँबाट फुटेजलाई ड्रप गरेँ। ड्रप गरिसकेपछि यसमा रहेको अडियोलाई मैले अनलिङ्क गरेँ र अडियोलाई डिलिट गरेँ। अडियोलाई डिलिट गरिसकेपछि अब हामीसँग एउटा भिडियो फुटेज रह्यो। भिडियो फुटेजमा तपाईहरु यहाँ गएर कलर COLOR colour भन्ने अप्सन तपाईले यहाँ टाइप गर्ने बित्तिकै यहाँ तल देख्नुहुन्छ कलर करेक्सन। कलर करेक्सन अन्तर्गत हामीसँग छ के त भन्दा ल्युमेट्री कलर। ल्युमेट्री कलरलाई तपाईहरुले यहाँ ड्रप गर्न सक्नुहुन्छ। भिडियोमा कुनै पनि चेन्ज आएको छैन, तर यहाँ अप्सनमा ल्युमेट्री कलर भन्ने अप्सन, यहाँ ल्युमेट्री कलर भनेको छ, ल्युमेट्री कलर भन्ने अप्सन यहाँ थप के भएको छ त भन्दा देखिएको यो इफेक्ट कन्ट्रोलमा यो देखिएको छ। यदि यहाँबाट तपाईहरुले डिलिट गर्नुभयो भने यो ल्युमेट्री कलर करेक्सन यहाँबाट हट्यो। यस प्रकारले तपाईहरुले यहाँबाट ल्याएर भनेको यहाँबाट ड्र्याग गरेर ल्याएर भिडियोमा ड्रप गर्न सक्नुहुन्छ अथवा भिडियो यहाँ सिलेक्ट गर्नुभयो भने यहाँ डबल क्लिक गर्नुभयो भने पनि के हुन्छ भन्दा यो ल्युमेट्री कलर करेक्सन अथवा कुनै पनि भिडियो इफेक्टहरू के हुन्छ त भन्दा भिडियोमा एप्लाई हुन्छ। अब म यसलाई सबभन्दा पहिले ब्याक नै गर्दैछु, भनेको यसलाई यहाँबाट हटाउँछु। अब तपाईहरु यही अप्सन यहाँ गएर यो विन्डोजमा गएर तपाईहरु यहाँ ल्युमेट्री कलर भन्ने अप्सन पाउनुहुन्छ, यसलाई सिलेक्ट गर्न पनि सक्नुहुन्छ। यहाँबाट मैले सिलेक्ट गर्दैछु र सिलेक्ट गरिसकेपछि तपाईँ यहाँ अप्सन पाउनुभयो, तर यहाँ इफेक्ट कन्ट्रोलमा त्यो चिज के हुँदैन भन्दा एड हुँदैन। अब तपाईहरु यहाँ जुन हाम्रो भिडियो छ, भिडियोमा ल्युमेट्री कलर करेक्सनको लागि अब यहाँ केही अप्सनहरू छन्, यिनीहरूलाई तपाईहरुलाई म क्रमशः बताउँदैछु। बेसिक करेक्सन भनेको छ, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ चेक बक्स छ। चेक बक्समा क्लिक गर्नुभयो भने यहाँका अप्सनहरू यहाँ अहिले चेक छैन भनेको यहाँ तपाईको राइट सिम्बल यहाँ तपाईले देख्नुभएको छैन, त्यो अवस्थामा यहाँका जुन अप्सनहरू छन् यिनीहरू हाइड हुन्छन्, भनेको हराउँछन् अथवा तिनीहरू एक्टिभ छैनन्। यहाँ तपाईले क्लिक गरिसकेपछि जुन यहाँ सिलेक्ट भएको छ, सिलेक्ट भइसकेपछि के भयो त अप्सनहरू हाइलाइट भए। यहाँ सबैभन्दा पहिले यहाँ इनपुट LUT भनेको छ। यसमध्ये तपाईहरुलाई यहाँ सबैभन्दा पहिले यो आफै एडोब प्रिमियर प्रोले पहिले नै अलरेडी बनाएका केही अप्सनहरू छन्, जस्तो यसलाई तपाईहरुले सिलेक्ट गर्ने बित्तिकै के भयो त भिडियोमा नयाँ अप्सनहरू तपाईहरुले देख्नुभयो। अब मैले अहिले नन नै गर्दैछु। यहाँ कुनै पनि तपाईहरुले यो हेर्न सक्नुहुन्छ अब कस्तो कुन सिलेक्ट गर्दा कस्तो खालको कलर यहाँ बन्छ भन्ने कुरा तपाईहरुले सिलेक्ट गरेर हेर्नुहोस्। र महत्त्वपूर्ण पार्ट के हो भन्दाखेरि तपाईहरुलाई यत्तिकै जस्तो यो कलर नै तपाईलाई फाइनल मन पर्यो भने तपाईहरुको यहाँ यो भिडियोमा कलर करेक्सन भइसक्यो। अब यो त तपाईहरुको बाई जुन डिफल्ट कलर करेक्सन त अब कम परेको हुन्छ, हाम्रो यहाँ रिक्वायरमेन्ट अनुसार हामी के गर्छौँ त भन्दा कलर करेक्सन गर्छौँ। अब यही कलर करेक्सनमा तपाईहरुलाई मैले यहाँ थोरै एउटा अर्को जानकारी पनि दिँदैछु। यहाँ अर्को ल्युमेट्री स्कोप्स भन्ने छ। ल्युमेट्री स्कोपलाई सिलेक्ट गर्नुभयो भने यहाँ यो खालको वेब फर्म तपाईले देख्न सक्नुहुन्छ। यसको बारेमा मैले पछि बताउने छु, त्यसैले गर्दा अहिले मैले यसलाई क्लोज गर्छु। यो पनि सँगै पार्ट नै हो भएर पनि पहिला अब एउटा क्लासमा यो दुवै कुरालाई समेट्न खोज्यो भने तपाईहरुलाई बुझ्न पनि गाह्रो हुन्छ र भिडियो पनि लामो हुन्छ। त्यसैले गर्दा मैले यसलाई अहिले क्लोज नै गरेँ। क्लोज नै गरेर इफेक्ट कन्ट्रोल लाइन नै म यहाँ एक्टिभेट गर्दैछु अथवा त्यो हामी देख्दैछौँ। अब यहाँ मैले भिडियो सिलेक्ट गरिसकेपछि यहाँ अप्सन जब तपाईले यसलाई केही न केही चेन्ज गर्नुहुन्छ, चेन्ज गरिसकेपछि यहाँ ल्युमेट्री कलर भन्ने अप्सन यहाँ पनि हामी देख्न सक्छौँ। तर मैले यसको जुन यो राइट पार्ट छ अथवा मेन जुन प्यानल छ यहीबाट नै मैले तपाईहरुलाई करेक्सन सिकाउँदैछु। अर्को यहाँ HDR white भनेको छ, यो अहिले एक्टिभेट छैन। यो एक्टिभेट कसरी गर्ने यो कुरा म सिकाउने छु। त्यसभन्दा पहिले यहाँ एक्टिभेट भएका अप्सनहरूलाई हेरौँ। व्हाइट ब्यालेन्स भनेको छ, WB selector भन्ने दिएको छ। यसले तपाईले कुनै पनि कलरलाई सिलेक्ट गरेर त्यहाँ जस्तो मैले अहिले सिलेक्ट गरेँ, यसमा कलरमा परिवर्तन तपाईँले देख्नुभयो। अब यिनीहरूमा अब व्हाइट करेक्सनको लागि तपाईँहरूले WB selector प्रयोग गर्न सक्नुहुन्छ र यो अलिकति एडभान्स पार्ट र लिमिटेड स्कोपको पनि प्रयोग हुने हुँदा यसलाई मैले अहिले एकछिन कन्ट्रोल जेड गरेँ। अब हामी यहाँभन्दा तल्ला अप्सनहरूमा जान्छौँ। टेम्परेचर, तपाईँहरूले टेम्परेचर भनेको सबैभन्दा पहिले बुझ्न जरुरी छ। टेम्परेचर भनेको तापक्रम नेपालीमा हुन्छ र तापक्रम अब बढाउँदाखेरि के हुन्छ अथवा घाम लाग्यो भने तापक्रम बढ्छ। त्यसको अर्थ हामीले यसलाई बढायौँ भने के भयो त भन्दाखेरि साइनी इफेक्ट देखियो, अथवा भनौँ तपाईँको यहाँ घाम लागे जस्तो खालको यो घाममा लिएको भिडियो जस्तो खालको देखियो। त्यसपछि गएर तपाईँहरूलाई घटाउनु भयो भने फेरि टेम्परेचर घट्यो भने चिसो मौसममा तपाईँहरूले यस्तै अलिकति अब यो कुहिरो लागे जस्तो अथवा भनौँ यो अलिकति ओसिलो खालको जस्तो तपाईँहरूले इफेक्ट देख्न सक्नुहुन्छ। र यसलाई तपाईँहरूले यहाँ यो जुन राउन्ड छ, यो सर्कल छ, यसमा डबल क्लिक गर्नुभयो भने यो रिसेट हुन्छ, पहिलेकै अवस्थामा आयो। त्यही गरेर टिन्ट, टिन्टको अर्थ हो कलर। कलर भनेको अब तपाईँहरूले कलरलाई अब यहाँ जस्तो देख्नुहुन्छ, जस्तो यतातिर तपाईँको रेड भन्दा पनि यो पिङ्क खालको कलर देखिएको छ, यतातिर ग्रिन खालको देखिएको छ, तपाईँले जता देखिएको कलर छ त्यही अनुसार तपाईँले यसलाई तलमाथि बनाएर पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई आफूलाई चाहिएको कलरलाई एडिट गर्न सक्नुहुन्छ। यसलाई पनि मैले रिसेट गर्ने। रिसेट गरिसकेपछि अर्को भनेको छ टोन। टोनमा तपाईँहरूको यहाँ केही अप्सनहरू छ। एक्सपोजर, एक्सपोजर भनेको उज्यालो, उज्यालोलाई तपाईँले बढाउन वा घटाउन, यसरी बढाउन अथवा लाइट धेरै दिन सक्नुहुन्छ, यी अब घटाएर तपाईँले डार्क बनाउन पनि सक्नुहुन्छ। अब कस्तो खालको तपाईँलाई इफेक्ट चाहिन्छ, अब तपाईँले जस्तो दिउँसोमा सुटिङ गरेको छ तर तपाईँलाई रातको इफेक्ट चाहिएको छ भने हामी यसरी घटाएर यहाँ रातको इफेक्ट जस्तो देखाउन सक्छौँ। भनेको तपाईँले फिल्महरूमा देख्न सक्नुहुन्छ। ती फिल्महरू सबै जसो अब दिउँसोमा तपाईँको सुटिङ भएका हुन्छन्, कतिपय त रातिमा पनि सुटिङ भएका हुन्छन्, तर पनि अब हामीले दिउँसोमा सुटिङ गरेका फिल्महरू अथवा गीतहरूलाई रातको इफेक्ट देखाउनु पर्नेछ भने एक्सपोजरलाई पुरै डाउन गर्छौँ। र यसलाई पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा डबल क्लिक गरेर रिसेट गर्न सक्नुहुन्छ। कन्ट्रास्ट भनेको छ, कन्ट्रास्ट भनेको तपाईँको यसको जुन डेन्सिटी हो, कन्सन्ट्रेसन भन्छ। यदि तपाईँले साइन्स पढ्नु भएको छ भने कन्सन्ट्रेटेड हाइड्रोक्लोरिक एसिड अथवा तपाईँहरूले 9-10 मा पनि पढ्नुभयो, यदि तपाईँले त्यतातिर विज्ञानमा पनि त्यो चिज तपाईँले कन्सन्ट्रेसन भन्ने शब्द जान्नुभएको छ भने त्यसैबाट कन्ट्रास्ट भन्ने आयो। भनेको तपाईँको गाढापन, यसमा जुन कलरहरू छ यसको डेप्थलाई बढाउनु पर्यो अथवा यसलाई चाहिँ थप कलर, त्यसलाई चाहिँ कलर बुस्ट, अब त्यसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ। त्यो गर्यो भने यस प्रकारको इफेक्ट तपाईँले कन्ट्रास्ट कन्सन्ट्रेसन तपाईँले कलरको बढाउनु भयो। अब त्यसपछि अर्को छ हाइलाइट। हाइलाइट भनेको तपाईँले यहाँ देखिएको जुन चम्किलो पार्ट छ अथवा धेरै उज्यालो पार्ट छ त्यसलाई अझ उज्यालो बनाउन चाहनुहुन्छ भने यसरी तपाईँले बढाउन सक्नुहुन्छ। त्यो उज्यालो पार्टलाई घटाउनु पर्ने छ भने यसरी घटाउन सक्नुहुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँले हाइलाइट जुन छ त्यसलाई यहाँको अवस्था हेरेर यदि हाइलाइट एकदम मधुरो खालको अथवा त्यसलाई अझ बढी फोकस गर्नुपर्ने छ, जस्तो तपाईँले लाइट बलेको छ, लाइट बलेको लाइटलाई चाहिँ अझ चहकिलो बनाउनु पर्ने छ, त्यतिखेर हाइलाइटलाई बढाउन सक्नुहुन्छ। तर सामान्यतया अब हाइलाइट अलिकति हामीले भिडियोमा धेरै बढायौँ भने त्यो भिडियो राम्रो नहुन पनि सक्छ। त्यसैले गर्दा यसमा पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। त्यहाँभन्दा तल छ स्याडो। स्याडो भनेको छाया। जस्तो यो मैले यहाँ जहाँ इन्डिकेट गरेको छु यो भागमा अलिकति हामी छाया देख्न सक्छौँ। अब यो भागलाई अलिक उज्यालो बनाउनु पर्यो भने तपाईँले स्याडोलाई बढाउन सक्नुहुन्छ। अब हुन त यहाँ अहिले भिडियोमा अब सबै जसो पार्टमा केही न केही छाया त भइ नै हाल्छ, तर खास तपाईँको स्याडोले यो तपाईँको जहाँ छाया अथवा ब्ल्याक एन्ड पार्ट छ त्यसलाई चाहिँ अलिकति लाइटिङ बनाउने काम अथवा त्यसमा लाइट एड गर्ने काम गर्छ। अर्को छ व्हाइट। व्हाइट्समा अब तपाईँले यसमा जुन व्हाइट पार्ट छ अथवा त्यसलाई चाहिँ यो कसरी सेट गर्ने भन्ने कुरा अथवा त्यसमा यो व्हाइटले सामान्यतया ब्राइटकै जस्तो काम गर्छ व्हाइट भनेको, र ब्ल्याक भनेको जहिले पनि डार्क। जस्तो तपाईँले यहाँ बढाउनु भयो, बढाउँदाखेरि के भयो त भन्दा ब्ल्याक पार्ट बढ्यो, घटाउनु भयो ब्ल्याक पार्ट घट्यो। अथवा तपाईँको यो भिडियो यत्तिकै पनि राम्रो देखिएको छ, तपाईँले यस प्रकारले यहाँका अप्सनहरूलाई तपाईँले सेट गर्न सक्नुहुन्छ। अब र यिनीहरूलाई सेट गर्दा तपाईँले अधिक धेरै र अधिक कम गर्नु अब कहिलेकाहीँ त त्यो जरुरी हुन्छ भिडियोको रिक्वायरमेन्टको आधारमा, तर पनि जेनरली तपाईँहरू अलिकति अब कम गर्दै यहाँबाट थोरै बढाउँदै तपाईँहरूले यिनीहरूको डिफरेन्सलाई अथवा परिवर्तनलाई हेर्नुपर्ने हुन्छ। र तपाईँलाई जहाँनिर तपाईँलाई मनपर्छ अथवा तपाईँको क्लायन्टले कुन खालको रिक्वायरमेन्ट खोजिरहेको छ अथवा कुन खालको अवस्थाको भिडियो खोजिरहेको छ त्यो अनुसार तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। र तपाईले यहाँ सबै चेन्ज गर्नुभयो, यो यता लैजानुभयो, यिनीहरू सबैलाई यताउता बनाएर तपाईले यसलाई बिगार्नु भएको छ भने अब अन्तिममा गएर यहाँबाट रिसेट गर्न सक्नुहुन्छ। रिसेट गरेपछि अल अप्सन रिसेट हुन्छ। तर तपाईले जस्तो अब स्याडोलाई बिगार्नुभयो, यसलाई मानव हाइलाइटलाई त्यता यसरी छ, अब तपाईलाई हाइलाइट मात्रै रिसेट गर्नुपर्ने छ भने यो राउन्ड सर्कलमा डबल क्लिक गर्नुहोस्। त्यसपछि यो के भयो त भन्दा पुरानै अवस्थामा फर्कियो। र अल जति पनि हाम्रो चेन्जेस छ यो चेन्जेसलाई रिसेट गर्नु पर्यो भने यहाँबाट रिसेट गर्नुहोस्। अब यो त भयो तपाईको बेसिक करेक्सन। बेसिक करेक्सनलाई म फेरि मिनिमाइज गरेँ। बेसिक करेक्सनको हाम्रो पार्ट सकियो। अब छ अर्को चाहिँ क्रिएटिभ। क्रिएटिभमा म गएँ। क्रिएटिभमा पनि तपाईको यहाँ धेरै के छन् त भन्दा हामीसँग अप्सनहरू छन्। यिनी मध्ये नै तपाईले सिलेक्ट गर्नुभयो भने पनि कतिपय अप्सनहरू निकै राम्रा छन्। यहाँ तपाईहरूले को जुन अप्सनहरू छ यी अप्सनहरू यहाँ अझ धेरै अप्सनहरू छन् तपाईको, यसरी विभिन्न खालका अप्सनहरू छन्। यिनी अप्सनहरू तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यिनी अप्सनहरू प्रयोग गर्दाखेरि पनि तपाईहरूले राम्रो भिडियो बनाउन सक्नुहुन्छ। अब यहाँ तपाई जानुभयो भने यहाँबाट चेन्ज गरेर यो जुन तपाईको यो एरो छ अथवा यो हाम्रो स्लाइडको लागि देखिएको जुन बाण चिन्ह खालको यो जुन एरो छ यो साइनले तपाईको आफै पनि यहाँबाट परिवर्तन गर्ने काम गर्छ। जस्तो अब यतातिर जाउँ, यतातिर जाँदा यो खालको कलर हामी देख्यौँ, यसैलाई तपाईहरूले चेन्ज गरेर यस्तो खालको अप्सनमा आयो, यसलाई तपाईले सिलेक्ट गर्न सक्नुभयो। अब यो राम्रो खालको कलर देखियो। अथवा तपाईलाई कस्तो मनपर्छ अथवा तपाईको क्लाइन्टको रिक्वायरमेन्ट के हो भन्ने आधारमा तपाईहरूले यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। अहिले मैले नन गरेँ। नन गरिसकेपछि अब हामीसँग यहाँ तल केही अप्सनहरू छन्। इन्टेन्सिटी, इन्टेन्सिटी भनेको तपाईले बुझ्नुहुन्छ। इन्टेन्सिटी सामान्यतया इनर्जी जस्तै हो। अब इन्टेन्सिटीले डेप्थलाई पनि असर गर्छ। इन्टेन्सिटी अब यसको बढाउनु भयो भने यसको सबै पार तपाईको यसरी यसको जुन तपाईको कन्सन्ट्रेसन अथवा अन्य चिजहरू जुन हो त्यो चाहिँ बढ्ने गर्छ र इन्टेन्सिटी बढ्दाखेरि यो भिडियोको डेप्थ बढाउने काम गर्छ। अहिले मैले यसलाई रिसेट गरेँ, यहाँ खासै परिवर्तन देखिएको छैन किनकि हामीले यहाँ अरू चेन्जहरू खासै गरेका छैनौँ, त्यसैले गर्दाखेरि पनि यो इन्टेन्सिटीले त्यति धेरै परिवर्तन यहाँ देखाएको छैन। यहाँ एडजस्टमेन्ट छ। अब एडजस्टमेन्टमा यहाँ लेखेको छ फेडेड फिल्म भनेर भनेको छ। अब यो फिल्म अनुसार तपाईको चाहिँ अब यसमा यो चेन्ज तपाईले स्लाइडरलाई तलमाथि गरेर हेर्न सक्नुहुन्छ। अब यो तपाईहरूले एकचोटि गरिहेर्नुहोस्। सार्पन भनेको छ। सार्पन भनेको यसलाई कति सार्प बनाउने, सार्प को अर्थ हुन्छ तपाईको त्यो एकदम फाइन। अब भनौँ यसमा अहिले तपाईले यो कुहिरो लागे जस्तो अथवा अलिकति तुयालो जस्तो तपाईले देख्नुभएको छ भने मैले सार्पनलाई बढाएँ भने यो के भयो त भन्दा त्यो चिजहरू क्रमशः हटेर त्यो एकदम सार्प खालको बन्यो। तपाईलाई मैले यो अलिकति ठुलो बनाएर देखाउँछु यो भिडियोलाई पनि। हामीलाई यो अहिले चाहिएको छैन। मैले भिडियो ठुलो बनाएँ। ठुलो बनाइसकेपछि जुन सार्प छ, सार्प पनि तल ल्याएँ। तल लैसकेपछि यो कस्तो देखियो, यो अलिकति ब्लरै अनि त्यसपछि यो तुयालो लागे जस्तो अलि क्लियर देखिएन। अब यसलाई क्लियर बनाउनु पर्यो भने क्रमशः तपाईँले यसलाई बढाउनुहोस्। बढाइसकेपछि के भयो, अहिलेको भन्दा धेरै नै क्लियर भयो। यसलाई बढाउनुहोस्, बढी क्लियर भयो। तर धेरै नै सार्पको प्रयोग अब तपाईँहरूले सुरु सुरुमा यो सार्प धेरै सार्प बनाउने पनि अब यो भिडियो एडिटरहरूको हामी पाउँछौँ भनेको सिकाउने क्रममा मैले धेरै पटक पाएको छु कि कतिपयले सार्प अत्याधिक धेरै बढाइदिनुहुन्छ भनेको एकदम क्लियर देखियो भन्ने खालले। तर त्यसो नगर्नु होला। तपाईँले त्यहाँ हेर्दै यसलाई बिस्तारै चेन्जेसहरूलाई हेर्नु होला। थोरै यसमा ब्लरनेस भन्दा पनि यो कलर अथवा यो जुन तपाईँको तुवालो टाइपको यो जुन इन्भाइरोमेन्ट छ त्यसले पनि थोरै काम गरेको हुनसक्छ सार्पनमा। जस्तो यति नै ठिक हुनसक्छ अथवा 100% पनि ठिक हुनसक्छ कतिपय अवस्थामा, त्यसलाई चाहिँ ख्याल गर्नुपर्छ। अर्को छ भाइब्रेन्स। भाइब्रेन्सको काम तपाईँले यहाँ हेर्नुभयो भने के भयो भन्दा यसले कलरको टोनलाई नै बढाउने काम गरेको छ अथवा यो जुन कलर छ कलरलाई अथवा इफेक्टलाई लाइटलाई बढाउने काम चाहिँ गरेको छ। मैले यसलाई यहाँ डबल क्लिक गरेँ, डबल क्लिक गरेँ, यसलाई पनि मैले डबल क्लिक गरेँ। अब सेचुरेसन, सेचुरेसन भनेको तपाईँले बुझ्नुहुन्छ जुन कलर यहाँ यो बनेको छ, यो जुन खालको कलर यहाँ हामी देख्न सक्छौँ यो कति सेचुरेटेड छ त भन्ने कुरा हामीले यहाँ सेचुरेसनमा गएर यसलाई अथवा कति सेचुरेटेड गराउने, कति फिक्का भनेको तपाईँले फिक्का र गाढा भन्ने बुझ्नुहोस्, सेचुरेसन भनेको त्यही हो। अब हामी सेचुरेटेड घोल अथवा सन्तृप्त घोल त्यतातिर पनि हामी पढ्थ्यौँ, एकदमै सेचुरेटेड भयो भनेको तपाईँको जहाँ ग्रिन कलर थियो त्यहाँ ग्रिन नै थपियो, जहाँ व्हाइट थियो त्यहाँ व्हाइट नै थपियो। अथवा यहाँ हामीले हेर्दाखेरि त्यति परिवर्तन नपाए पनि यो सफ्टवेयरले जुन अब यहाँ के भयो, यो सबै घट्यो, घटिसकेपछि ब्ल्याक एन्ड व्हाइट, अब इनिसियल्ली त त्यो कलरहरू ब्ल्याक एन्ड व्हाइटमा नै फर्किन्छ भने यसलाई तपाईँले बढाउनु भयो, थोरै बढाउनु भयो, अझ बढाउनु भयो, अझ बढाउनु भयो, यसको जुन ग्रिन पार्ट हो अथवा ग्रिननेस हो त्यो चिज अथवा यसको जुन सेचुरेटेड, यसको सेचुरेसन चाहिँ के भयो त बढ्यो, गाढा पनि बढ्यो। त्यो कुरा तपाईँले बुझ्नु पर्यो। यसलाई पनि मैले रिसेट गरेँ। त्यसभन्दा तल छ स्याडो टिन्ट भनेको छ, अर्को हाइलाइट टिन्ट भनेको छ। तपाईँले बुझिसक्नुभयो स्याडो भनेको छाया, हाइलाइट भनेको फेरि जुन उज्यालो अथवा चम्किलो पार्ट, त्यसको आधारमा तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तो यहाँ छ, यसबाट तपाईँले जस्तो यहाँ लग्नुभयो, जुन स्याडो थियो स्याडो के भयो त भन्दाखेरि यो रेडमा गयो, तपाईँले यता लैजानुभयो ग्रिनमा गयो। अब यही हिसाबले तपाईँले हाइलाइटलाई पनि के गर्न सक्नुहुन्छ, यतातिर ब्लूतिर लैजानुभयो, हाइलाइट पार्ट ब्लू भयो, अनि त्यसपछि गएर यो जुन तपाईँको के भन्छ स्याडो पार्ट चाहिँ ग्रिन भयो। यस प्रकारले पनि तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। अर्को टिन्ट ब्यालेन्स भनेको छ, टिन्ट भनेको कलर, कलरलाई तपाईँले अब के गर्न सक्नुहुन्छ, बढाउन घटाउन अथवा त्यसलाई ब्यालेन्स गर्न, यो आदि इत्यादि तपाईँहरूले सक्नुहुन्छ। अब यो सबै गरिसकेपछि अब यसमा पनि अब यो मिलाउन हामी यसरी यिनीहरूको पार्टलाई हामीले इनिसियल अवस्थामा यहाँ यसरी राख्न सक्छौँ। अथवा तपाईँले यति गरेर तपाईँले यहाँ हेर्न छ भने यहाँ गएर यो क्रिएटिभलाई अफ गरिदिनुहोस्, क्रिएटिभलाई मिनिमाइज गरौँ। क्रिएटिभलाई मिनिमाइज गरिसकेपछि अब हामी जान्छौँ कर्भमा। कर्भमा गइसकेपछि यहाँ सबभन्दा सुरुमा छ आरजिबी कर्भ। आरजिबी कर्भ भनेको तपाईँहरूले यो फोटोसपहरूमा पनि देख्नुभएको छ। अब फोटोसपमा पनि यसलाई हामी तपाईँले बढाउनु भयो भने यसमा यहाँबाट थोरै बढाउनुहोस्, बढाउँदा के भयो त यसको उज्यालोपन बढ्दै गयो, घटाउनुहोस् उज्यालोपन घट्यो, तर कन्ट्रास्ट बढ्दै गयो। भनेपछि तपाईँहरूले यसको विभिन्न पार्टबाट घटाउने बढाउने गरेर यसलाई चाहिँ पनि तपाईँहरूले करेक्सन गरेर हेर्न सक्नुहुन्छ। तपाईँलाई यस्तो मनपर्छ भने यो खालले बनाउन सक्नुभयो, यसलाई थोरै बढाउन सक्नुहुन्छ। यस प्रकारले तपाईँले यो कर्भलाई के गर्न सक्नुहुन्छ त भन्दा करेक्सन गर्न सक्नुहुन्छ। र कर्भमा पनि के भयो त यो पार्टलाई तपाईँले जस्तो यहाँबाट बढाउनु भएको थियो, जस्तो मानौ यहाँबाट बढाउनु भयो, बढाइसकेपछि यो मन परेन, अब तपाईँले यहाँबाट ल्याएर यसलाई फेरि मिलाउनको लागि अब कहिले तल जाला कहिले माथि जाला, अथवा तपाईँहरूले दुई तिन ठाउँमा यसलाई चाहिँ यस्तो गराउनु भयो, यो यस्तो भयो भने यही जुन बिचको बिन्दु छ यसलाई तपाईँले डबल क्लिक गर्नुहोस्, क्लिक गरेपछि यो रिसेट हुन्छ। यस प्रकारले तपाईँले आरजिबी कर्भलाई पनि अथवा आरजिबी कर्भबाट तपाईँहरूले कलरहरूलाई के गर्न सक्नुहुन्छ भन्दा सेट गर्न सक्नुहुन्छ। जस्तो यहाँ तपाईँले क्लिक गर्नुहोस्, ग्रिन कलर, यहाँ रेड, यहाँ ब्लू। कुनै पनि कलरलाई तपाईँले ब्लूलाई बढाउनु पर्यो, यसरी बढाउन सक्नुहुन्छ, अथवा तपाईँलाई फेरि रिसेट गर्नु पर्यो, डबल क्लिक गर्नुहोस्, पुरानै अवस्थामा फर्कनुहुन्छ। त्यस्तै गरेर अर्को छ ह्युज सेचुरेसन कर्भ भनेको छ। ह्युज सेचुरेसन कर्भ भनेको ह्युजले सबै खालका कलरहरूलाई इन्डिकेट गरेको हुन्छ। जस्तो मैले यसमा पनि तपाईँहरू यहाँ देख्नुभयो, पेन टुल यहाँ नजिकै लग्दाखेरि त्यहाँ प्लस साइन आएको छ, मैले यहाँ क्लिक गरेँ, त्यसपछि यहाँ क्लिक गरेँ, अथवा यहाँ क्लिक गरेँ। क्लिक गरिसकेपछि मैले के गरेँ, यसलाई बढाएँ, कतातिर बढाएँ भन्दा रेडतिर बढाएँ भने यसरी बढाउँदाखेरि के हुन्छ त भन्दा तपाईँले त्यहाँ डिफ्रेन्स देख्नुभएको छ। भित्रपट्टि ल्याउनु भयो भने यो के भयो, कलर डेप्थ घट्यो अथवा यहाँ कन्सन्ट्रेसन घट्यो, र यसलाई तपाईँले बाहिरतिर लग्नुभयो भने त्यो कलर करेक्सन बढ्यो। बढिसकेपछि यस प्रकारले तपाईँ सबैतिर लग्नुभयो भने तपाईँको कलर सबै खालको कलरहरू बढ्छ घट्छ। जस्तो रेडलाई मात्रै घटाउनुहोस्, यसरी घटाउन सक्नुहुन्छ, यहाँ खासै चेन्ज देखिएको छैन, यसरी घटाउन सक्नुहुन्छ। अथवा तपाईँले यहाँ कुनै पनि कलरलाई आफ्नो पार्टमा अथवा भनौँ हामीले कुनै पनि कलरलाई थपघट गर्न, जस्तो ग्रिन पार्टलाई मैले घटाएँ, ग्रिन पार्टलाई घटाउने बित्तिकै घट्यो, बढाउनुहोस् बढ्यो है भनेको यहाँ हामी देख्न सक्छौँ। यसलाई पनि तपाईँले यहाँ डबल क्लिक गरेर पुरानै अवस्थामा फर्काउन सक्नुहुन्छ। त्यसपछि छ कलर व्हील। मैले यसलाई पनि फेरि यहाँ मिनिमाइज गरेँ, सरी कर्भलाई मिनिमाइज गरेँ। कर्भलाई मिनिमाइज गरिसकेपछि अब कलर व्हील, कलर व्हील हामी यहाँ देख्न सक्छौँ। व्हील भनेको त बुझ्नुहुन्छ तपाईँहरूले, व्हील हामी नेपालीमा पाङ्ग्रा भन्छौँ, त्यस्तै जस्तो अब यहाँ पनि तपाईँहरूले कता लग्ने त, अब यो बिचको छ, यसलाई यसबाट तपाईँहरूले लाइटिङ बढाउन सक्नुहुन्छ। मैले यहाँ क्लिक गर्ने, अब यसलाई तपाईँले यहाँ रेडतिर लिएर जानुभयो, रेड भयो।
Mid tone. अनि अर्को स्याडो छ, अब स्याडोलाई ग्रिनतिर ल्याउनु भयो, जहाँ स्याडो छ त्यहाँनिर ग्रिन बन्यो। अब यो अर्को छ हाइलाइट, अब हाइलाइटलाई पनि तपाईँले ग्रिनतिर ल्याउनु भयो, हाइलाइट बढ्यो, होइन रेडतिर लग्नुभयो, रेड बढ्यो। यी आदि कुराहरू तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। र यहाँबाट यो सरी HDR अहिले एक्टिभेट छैन, मैले त्यो पछि भन्छु। यस प्रकारले तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा कलरहरूलाई करेक्सन गर्न सक्नुहुन्छ। यो मैले फेरि बिचको अवस्थामा यहाँबाट फर्काएँ। त्यसमा यही प्रकारले तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँ पुरानो अवस्थामा फर्कन सक्नुभयो, माथि क्लिक गरेर रिसेट गर्न सक्नुभयो, रिसेट भयो। अहिले यो पुरानै अवस्थामा आयो। यस प्रकारले तपाईँले कलर व्हिलहरूलाई प्रयोग गर्न सक्नुहुन्छ भने अर्को छ HSL secondary भनेको छ। अब यसबाट पनि तपाईँले की अनि रिफाइन करेक्सन यी विभिन्न कुराहरू गर्न सक्नुहुन्छ। तर यो तपाईँको जुन छ HSL secondary जुन भनेको छ यो अलिकति एडभान्स छ। यसले चाहिँ तपाईँको ब्याकलाइटहरू अनि त्यसपछि गएर तिनीहरूलाई अथवा ब्याकलाइटहरू अथवा निश्चित पार्टको लाइटहरू तिनीहरूलाई चाहिँ यसले के गर्छ भन्दाखेरि करेक्सन गर्छ। अब यो कुराको बारेमा जुन छ HSL secondary, यसको बारेमा हामी पछि एउटा भिडियोमा हामीले के गर्नेछौँ भन्दा छलफल गर्नेछौँ। जस्तो मैले अहिले यहाँ ल्याएँ, तपाईँले यसमा कुनै कलरलाई यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ, ग्रिनलाई सिलेक्ट गर्न सक्नुहुन्छ। यो भनेको तपाईँको जुन छ यो कलर पिकर, यसको आधारमा तपाईँहरूले यसलाई बढाउने घटाउने गर्न सक्नुहुन्छ। जस्तो तपाईँले यहाँ बढाउनु हो घटाउनु हो। अब यो चाहिँ धेरै नै तपाईँले अलिकति हात तपाईँको माझिएपछि अथवा भनौँ अलि तपाईँले कलर प्रयोग गर्न र बुझ्न सक्ने भएपछि यसको प्रयोग गर्नुहोला। अहिले HSL सेकेन्डरीलाई मैले अनएक्टिभेट गरेँ भनेको यसलाई हामी एउटा क्लासमा, यो एकदमै महत्त्वपूर्ण हो फेरि, तर तपाईँलाई मैले अर्को एउटा क्लासमा यो बताउनेछु। त्यसपछि अन्तिममा छ भिग्नेट। भिग्नेटको अर्थ तपाईँले जस्तो यतातिर यो लाइटलाई भित्र पठाउने, कर्भ खालको बनाउने अथवा यो साइडमा तपाईँले कलर बढाउने आदि इत्यादि हो। एमाउन्ट भनेको छ, एमाउन्ट अहिले 0 हामी बढायौँ, बढाएपछि के भयो, बाहिरबाट लाइट भित्रतर्फ गयो। त्यस्तै गरेर मिड पोइन्टबाट तपाईँले बढाउनु भयो, मिड पोइन्टबाट लाइट फेरि बाहिरतिर बढ्यो, उज्यालोपन। त्यसपछि राउन्डेस भनेको छ, तपाईँले यता लग्न सक्नुभयो, राउन्डेस बढ्यो। अथवा फिदर भनेको छ, फिदर भनेको प्वाख जस्तै तपाईँको यसलाई तपाईँले घटाउने वा बढाउने गर्न सक्नुहुन्छ। बढाउँदाखेरि यो के भयो, बिस्तारै यहाँबाट यो फोकसिङ बाहिरतिर घट्दै गयो। यस प्रकारले तपाईँले यो बेसिक रूपमा ल्युमेट्रिक कलर करेक्सन गर्न सक्नुहुन्छ। ल्युमेट्रिक कलर करेक्सन तपाईँहरूले प्रयोग गर्दा ध्यान दिनुपर्ने कुरा, तपाईँले एकैपटक भिडियो फाइनल भिडियोमा गएर तपाईँले एकैपटक करेक्सन गर्छु भन्दा तपाईँले करेक्सन गर्नलाई केही समस्या हुनसक्छ। त्यसैले गर्दा मैले धेरै जसो शब्दका अर्थसहित, जस्तो तपाईँको कन्ट्रास्ट भनेको के हो, कन्सन्ट्रेसन हो, अथवा त्यसले चाहिँ कलरहरूको घनत्वलाई बढाउँछ भन्ने कुरा तपाईँहरूलाई भने। त्यस्तै गरेर तपाईँहरूको जुन बेसिक करेक्सनमा आएका अन्य चिजहरू छन्, जस्तो हाइलाइटले तपाईँको जुन कलर बढी देखिएको छ त्यसलाई चाहिँ इन्डिकेट गर्छ, स्याडोले छायालाई को कलरलाई बढाउने घटाउने गर्छ। यी आदि कुराहरू मैले तपाईँलाई भनेको छु। यसअनुसार तपाईँहरूले भिडियोमा प्र्याक्टिस गरेर हेर्नुहोस्। 4-5वटा भिडियो, 6-7वटा भिडियो, डिफ्रेन्ट डिफ्रेन्ट भिडियोहरू लिएर तिनीहरूमा कलर करेक्सन गरेर हेर्नुहोस्। तपाईँहरूलाई यो ट्युटोरियल महत्त्वपूर्ण हुनेछ र तपाईँले ल्युमेट्रिक कलर करेक्सन गर्न सक्नुभयो भने तपाईँ चाहिँ प्रोफेसनल बन्न सक्नुहुन्छ। भनेको जब तपाईँले कलर करेक्सन राम्रोसँग गर्न सक्नुभयो भने भिडियो एडिटिङको महत्त्वपूर्ण पार्ट नै कलर करेक्सन हो। अब यो कलर करेक्सन पछि अर्को एउटा कलर करेक्सन छ, जेनरल हामीले ल्युमेट्रिक कलर करेक्सन होइन, अर्को कलर करेक्सन हामी हेर्नेछौँ। त्यो कलर करेक्सन पनि गरिसकेपछि ब्याक लाइट कलर करेक्सन र फ्रन्ट लाइट कलर करेक्सन, यो दुईवटा पार्टहरू महत्त्वपूर्ण हो। र त्यो कलर करेक्सन पनि हामी जानिसकेपछि के हुन्छ त भन्दा हामी यो प्रिमियर प्रोबाट भिडियो एडिटिङमा हामी प्रोफेसनल बन्न सक्छौँ अथवा हामीलाई आवश्यक भिडियोहरूमा कलर करेक्सन गरेर हामीले के गर्न सक्छौँ भन्दा एप्लाई गर्न सक्छौँ। आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोस्, नबुझेको केही छ भने कमेन्ट गर्नुहोस्। अर्को क्लासमा हाम्रो भेट हुनेछ। धन्यवाद।